हेलो साथीहरू, सबैजनालाई सेवा सेवा welcome साथीहरू। आजको मेरो न्यू डे न्यू भ्लगमा साथीहरू, आज चाहिँ म आजबाट बल्ल भिडियो स्टार्टिङ गर्न लाग्दैछु। दुई दिनको बादमा, दुई दिनसम्म चाहिँ मैले त्यस्तै केही हाल्न पाइनँ होइन साथीहरू। केही हाल्न पाइनँ भन्दा पनि जे होस् त्यही खानाहरू बनाएको हाम्रो दैनिकीहरू चाहिँ बनाइनँ, तर अब आजबाट चाहिँ सुरु हुँदैछ साथीहरू। अब नानी पनि स्कुल गइसक्यो होइन साथीहरू। अनि यहाँ चाहिँ म चाहिँ आज एक्लै छु, बुवा पनि बारीमा हुनुहुन्छ। सबैजनाले सुरुदेखि अन्तिमसम्म सदा चाहिँ माया दिनुहोला मेरो भिडियोलाई साथीहरू भन्दै आज पनि के कसो हुन्छ होइन भिडियो समेट्ने कोसिस गर्नेछु साथीहरू, हेर्दै गर्नुहोला। दुई दिन चाहिँ साथीहरू यस्तो पानी पऱ्यो नि हाम्रोमा, हेर्नु पानी परेको कारण पनि मैले भिडियो बनाउनु पाइनँ। हामीले मरिमरि यति यति राम्रो लिपपोत गरेको घर यस्तो बनाइदिएछ पानीले साथीहरू। अनि आजबाट चाहिँ हल्का घाम लागिरहेछ होइन। अनि त्यही हो साथीहरू, के हो कसो हो यस्तै छ है हाम्रो दैनिकी चाहिँ होइन। अनि हाम्रो मकै चाहिँ त्यहाँ एक टुक्रा चाहिँ धान चामल निस्किसक्यो साथीहरू। आज चाहिँ म तपाईँहरूलाई मेरो बारी भिजिटिङ गराउँछु ल। धेरै दिन भयो भिडियो नबनाएको। चप्पल छ हेर्नु न त्यहाँ यत्रो के भन्छ पानदार्नीको माटो हेर्नु न, तिरी सुट्ने भन्ने नै हो चप्पल त यहाँ। के गर्नु यो। अनि साथीहरू पुरै गर्मी बढेको छ है, मकैको धान चामल आइसक्यो यहाँ यतिको। अनि हाम्रो के भन्छ तुने बोडी चाहिँ हेर्नु न, फर्म सप्रिनु नसकेको किराले खाइदिएर होइन। अनि कसै चाहिँ नउम्रेर त्यहाँ बुवाले थप्नु भएको छ साथीहरू, भर्खर उम्रिँदैछ। पानी परेपछि साथीहरू खुट्टामा जुत्ता यत्रो हुन्छ नि हो, त्यही भएर हिँड्नै मन लाग्दैन। दुई दिन चाहिँ मैले भिडियो बनाइनँ साथीहरू, लामो भिडियो लङ भिडियो थोरै बनाएर हालेको थिएँ होइन। हाम्रो रोजमेरी यहाँ फेरि नयाँ थपेको पनि मर्छ होला, यो फर्स्टमा गरेको हामीले त्यो चाहिँ फेरि थपेको। अनि साथीहरू यहाँको आलु चाहिँ उम्रे हेर्नु, यहाँको आलु चाहिँ उम्रे कि त्यो आलु कति खानु भन्नुहुन्छ होला, तर निकै हुन्छ साथीहरू फल्दाखेरि। यहाँको कागती अटेर यतिको भएको छ, कति धेरै बाक्लै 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 लागेको थियो साथीहरू, तर यति हो जम्मा। हेर्नु यहाँ चारवटा छवटा अडेको रहेछ। मैले त सुरुमा देख्दा त आमामा कति फल्छ होला जस्तो लागेको थियो, यत्तिकै किचिङ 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 थियो नि त। यहाँ पनि रोपेको छ अलिकति, उपरदेखि नै रोपेको आलु चाहिँ साथीहरू। तर साथीहरू दुई दिनको पानीले चाहिँ के गरेको छ भने हाम्रो चाहिँ सबै काम तहस नहस पारिदिएको छ साथीहरू। यहाँनिर कोपी रोपेको हो, कोपीलाई लगभग ठिकै छ होला, त्यो कोपीभन्दा तल आलु रोपेको छौँ। आलु चाहिँ कुहिन्छ कि जस्तो लाग्दैछ साथीहरू होइन। यहाँनिर चाहिँ हाम्रो बुवाले झार पनि खोलिसक्नु भएछ। यहाँको आलु चाहिँ साउनमा मात्रै खन्नुपर्छ है भन्नुहुन्छ बुवाले होइन, थाहा छैन के हो। बोडी पनि फलेछ यत्रो यत्रो भर्खर। टोमेटो पाक्छ होला भनेको त झरी परेर साथीहरू, दुई दिन त यस्तो झरी परेछ नि। यो चाहिँ धनियाँको बिउ होला बुवाले यहाँ बारीकै। अस्तिको साग पनि यत्रो भइसक्यो साथीहरू, अहिले झरीको बर्खे भन्छ नि अहिले है, बर्खे साग। यो चाहिँ बर्खे भयो हाम्रो साग। यताको अस्ति खुनेको बाँझोको मकै हेर्नु साथीहरू, म तपाईँहरूलाई चाहिँ मकै देखाउँछु आज चाहिँ। यता नि त्यत्रो भइसकिसक्यो, त्योभन्दा अलिक गरेको अगाडि गरेको, तर पानी पऱ्यो, दुई दिन पानी पऱ्यो कि दुई दिन पानी पर्दा चाहिँ यहाँ चाहिँ हेर्नु न मकै त हलक्कै सास फेरिरहेको छ बिचराले। आम्बो हेर्नु यहाँनिर यो हो दुई दिनको पानी हावाहुरीको कारण के भयो त यस्तो छ साथीहरू। करेला राम्रो हुन्छ होला भनेको त मकैले पनि टपे जस्तो छ है, के चाहिँ होला साथीहरू। हेर्नु न हाम्रो अकबरे यतित्रो भएछ, अलिक तन्किछ नि अकबरे। दुई दिन यता नहुँदा त दुई तिन दिन भयो होला हौ साथीहरू मैले बारीको भिडियोहरू नबनाएको, दुई तिन दिनै भइसकिसक्यो। लाम्चे चाहिँ खोर्सानी यो यता पनि, यता चाहिँ फर्स्टमै सारेको कौली बुवाले। अहिले पनि बुवा यहाँ बारीमा के गर्दै हुनुहुन्छ। यहाँ चाहिँ आरू बुवाले सार्नुभएको साथीहरू, यस्तो मजाले फल्छ नि साथीहरू आरू लालचार त यो ठाउँमा। पानीले हेर्नु खुर्सानीहरू के भयो यहाँको मकै, असिना पनि आएको त अस्ति त। बुवाले चाहिँ मल बनाएको हेर्नु, बुवा चाहिँ खालि यस्तै गरिबस्नुहुन्छ। पानी खानुभयो बुवा तपाईँले? बिउको लागि अनि यिनीहरू त के भएर रोग लागेको छ त यिनीहरूलाई त?
किन?
यिनीहरूलाई
त्यहाँको त भर्खर हुँदैछ।
यसो गरिरहेको छ त। यहाँकै सागहरू खाएको साथीहरू अस्ति हामीले चाहिँ छाँटेर होइन, यहाँभित्रको मकैबारी हो। अहिले बर्खामा हुन्छ कि हुँदैन, फल्छ कि फल्दैन। बुवाले चाहिँ यहाँनिर मुला गरिराख्नुपर्छ, फल्छ होला भनेर। मलाई चाहिँ यो एकदम मनपर्छ यिनीहरूको बानी चाहिँ, यो ठुल्ठुलो भएर फुल्ने क्या साथीहरू, हेर्नु न यहाँनिर। अनि यो चाहिँ के, हामी चाहिँ पहिला पहिला भिर पारामा फुल्दाखेरि कस्तो वास्तै के अरे उकालो फुल्दा चाहिँ वास्तै हुने थियो। अहिले गमलामा हालेपछि यति राम्रो भएको छ नि साथीहरू। गमलामा हालेको यति राम्रो भइरहेछ। दुई तिन दिनको पानीले हेर्नु गमलाहरू पनि बिचरा बिजोग छ, पानी पर्छ भनेर आज चाहिँ बुवाले अघि नै साग छाटेर ल्याइसक्नु भएछ साथीहरू। किन भन्दाखेरि मौसम चाहिँ यस्तो भइरहेछ नि, अब पानी चाहिँ पर्नु पर्न खोज्दैछ होइन। अनि साथीहरू म चाहिँ अब खाजा बनाउँछु यहाँनिर बुबा र भाइ छोराहरूको लागि होइन। आगो चाहिँ अघि सकाइसक्नु भयो बुवाले। साथीहरू मैले चाहिँ अब सेतै आँखा पल्टेको भात चाहिँ यहाँ सुताइसकेँ होइन। मैले चाहिँ केही लाइन प्याज मात्रै पड्काएको छु, त्यही भएर यस्तो देखियो ल साथीहरू। हामी चाहिँ यस्तै खान्छौँ है। भात चाहिँ त्यति साह्रो पकाएर खाने हो त। मेरो छोराहरू चाहिँ यहाँनिर आएर खाजा खाँदैछ साथीहरू। अब हामी चाहिँ यहाँनिर यो सागहरू केलाउनु पर्ने हुन्छ। दुईजना दिदी बहिनी स्कुलदेखि आइसक्यो साथीहरू। गफ हेर नि दुईजनाको, छिटो खाएर होमवर्क गर्ने कुरा छैन, गफै छ त्यहाँ। अब चाहिँ फेरि अहिले चाहिँ घाम पो लाग्यो त, अघि चाहिँ फेरि पुरै कालो न कालो भइरहेको थियो, पानी पर्छ होला भनिरहेको थिएँ। अनि साथीहरू अस्ति मैले यो सारेको थिएँ नि जेरेनियम, हेर्नु है टक्कसँगले सबै बाँचेको छ। यहाँको एक झ्याङ चाहिँ मरेर उस त्यहाँ राखेको छु मैले भाँडा चाहिँ। यहाँनिर हामीले कटिङ गरेको थियौँ अस्तिको भ्लगमा, कटिङ गरेर देखाएको थियौँ नि हामीले। यस्तो भयो साथीहरू, सर्यो यो चाहिँ। तर हाम्रो रोजमेरी चाहिँ सबै मऱ्यो साथीहरू, रोजमेरी चाहिँ मरिसक्यो होइन। अनि यहाँको कागती पनि हेर्नु है कति धेरै थियो लागेको, तर यिनीहरू चाहिँ अडियो अब। तर हेर्दा चाहिँ साथीहरू तपाईँहरूले त्यो टक्क के भन्नुहुन्छ, जेमिर भन्नुहुन्छ होला, तर यो जेमिर चाहिँ होइन, यो कागती नै हो साथीहरू। अब यो मकै चाहिँ मै फर्सीको लागि हो साथीहरू। ए हो, उसले चाहिँ यहाँनिर साथीहरू उसको ड्रेस धुन लाग्दैछ, खै किन आज चाहिँ जुत्ता पनि धुन आँटेको, किन जुत्ता चाहिँ भोलि किन जाने? अब भेना कहिले आउनुहुन्छ नि? खाना बसाउने बेला भए। दुईजनाको चाहिँ होमवर्क सिद्धिएको छैन है साथीहरू। ल छिटो सक छिटो सक। त्यहाँ एउटा धस्काउँदैछ मरि मरि। के हो मुखमा चाहिँ नानी? आल्चा खाएर पुरै लागिरहेछ मुखमा हौ। त्यहाँनिर हो, यतापट्टि यहाँनिर पुरै लागिरहेछ त। गएन त्यो आल्चा अल्झेको। तरकारी केलाउँदैछ साथीहरू। म चाहिँ यहाँ दुईजना सेनालाई पढाउँदैछु, कहिले सघाउनु होला नि होमवर्क पनि। यति साह्रो पर्छ कि यो दुईजनालाई होमवर्क सघाउनु जिन्दगी गोरेटोमा। ल छिटो गर छिटो गर। आज चाहिँ यो दुईजनाकै मात्रै भिडियो हुने भयो जस्तो छ युट्युबमा मेरो। साथीहरूले भिडियो लामो भयो लामो भयो भन्नुहुन्छ, थोरै बेर भइसकेन। अघिदेखि दुईजनाकै बनाउँदैछु। खालि खाएको मात्रै बनाउँछ भन्नुहुन्छ, त्यही भएर मैले यस्तो भिडियो बनाइदिन्छु अबदेखि, हेर्दै जानुहोस् साथीहरू। छिटो नहेर्नु दुईजनाले, फेरि मलाई पो हेरेर बस्छ त, लेख्दैन पो त दुईजनाले त, मलाई पो हेर्छ त। के गरेको प्रभात, किन क्वेसन नसारेको? के हो MAEL के हो?
अहिले त एमआइएलकै मिल्क भएछ भनेर दिन्छु। एमइएल मिल। घाम चाहिँ साथीहरू डुब्न लाग्यो है हाम्रोतिर चाहिँ। आज चाहिँ साँझ परिसक्यो होइन। आज चाहिँ मैले धेरै भिडियो पनि बनाउनु पाइनँ साथीहरू, बनाइनँ भनौँ न। साथीहरूलाई साह्रो बोर लाग्छ क्या मेरो भिडियो देखेर त। यहाँ चाहिँ रहेको छ साथीहरू यो के भन्छ फापरको साग, यो चाहिँ भोलि बिहानको तरकारी हुन्छ। आज चाहिँ हामी त्यही रायोको साग खान्छौँ अनि गुन्द्रुकको झोल साथीहरू। यो दुईजनाको पारा कहिले लु ऊ ऊ ऊ बल्ल बल्ल एउटा इङ्ग्लिस सकेर नेपाली थाल्दैछ यहाँ साथीहरू। यहाँ चाहिँ हाम्रो अब स्पेसल यो गुन्द्रुक पाक्न लाग्दैछ, हेर्नु होला। गुन्द्रुक जस्तै अमिलो अमिलो थियो, कसो छ कुन। बुवा के गरेको त्यहाँ चाहिँ? लमेडा खोर्सानी कि रमेडा हौ? साथीहरू यहाँ हेर्नु न हाम्रो ताजा ताजा फल, देखो ये देखो। आयो बुवाले यहाँ टोमेटो रोप्दै हुनुहुन्छ साथीहरू। फर्सी चाहिँ खाने बेला भएको छैन साथीहरू। यो हाम्रो चाहिँ यहीँ माथि बोट छ नि त, ए मैले अस्ति पनि देखाएको थिएँ तपाईँहरूलाई होइन। हो सुँगाले झारेको साथीहरू यो नि। यहाँ हाम्रो चाहिँ यहाँ हेर्नु साथीहरू दारिम कस्तो फल्ने कुन यहाँ हाम्रो रहेको छ। यसको नाम त के पो बुवा? मैले बिर्सेँ हौ। पपैया, हेत्तेरिका पपैया। त्यही त इङ्ग्लिसमा पपैया भन्छ। यहाँ पनि छ साथीहरू, यो उफ तल नि छ। मैले अस्तिको भ्लगमा देखाएको थिएँ नि। अहिले चाहिँ हेर्नु न हाम्रो यो अस्ति मैले बनाएको भ्लग बनाएको ठाउँमा चाहिँ मकै त्यत्रो भएर साथीहरू 10-15 दिनपछि घरमै टोमेटो पनि खानु हुन्छ भनेको यति दिन भइसकेन, खानु पाउनु छैन साथीहरू। सिमले बुवा खाना खाने बेला भयो, खाना खाने बेला हुन आँटे। बाजेको भिडियो बनाउन आएको साथीहरू, म चाहिँ बाजे कहाँ जानुभएछ भनेर देख्न सक्नुहुन्छ। हाम्रो बाजे त्यहाँनिर पुरै टोमेटोहरू रोप्दै हुनुहुन्छ होइन। बाजेले रोपेको खुर्सानी त्यहाँ बाजे बाजे भन्नुहुन्छ, मेरो बुवा हुनुहुन्छ उहाँ चाहिँ साथीहरू। आउँ चाहिँ साथीहरू हाम्रो टोमेटोले बाटो तताउन लाग्यो। यसपालि बेसार हामीले त्यहाँ कुनामा रोपेको थियौँ, ए यहाँदेखि उफ माथिसम्म रोपेको छौँ। सुटुनीको लहरा पनि त्यहाँ हुँदैछ। यसपालि चाहिँ सुटुनी पनि रोप्ने हो साथीहरू घरैमा होइन। टक्कसँगले मलाई अस्ति मसिम रोपेको थिएँ नि साथीहरू, किराले बाँकी राख्दैन कि भन्दै थिएँ कि साथीहरू, तर हेर्नु न यस्तो गरिरहेको छ नि बुवाले किरा खेदाउँदा खेदाउँदा गरेर। ए माथिसम्म छ मकैहरू पनि यस्तो यस्तो भइसक्यो हाम्रो चाहिँ साथीहरू। चाहिँ मकै त्यत्रो भइसकेको छ साथी। म चाहिँ मामा भान्जालाई होमवर्क गराउँदा गराउँदा वाक्क दिक्क भएर कि अनि आफै फ्रेस हुनु त्यहाँनिर एकछिन गएको बुवा भएको ठाउँमा। बुवा चाहिँ साथीहरू जहिले पनि बारीमै काम गर्नुहुन्छ बुवाले चाहिँ होइन। पहिल्यैदेखि बानी भएर होला हौ एकछिन बस्नु नसकेको, एकछिन खाली बस्नु हुँदैन नि साथीहरू। कुत्रुक कुत्रुक झार सबै काम सकेको छ भने झार टिप्नु पर्ने छ भने फेरि झार टिप्नु जानुहुन्छ होइन। त्यस्तो गर्दै अझै मामा भान्जाले चाहिँ होमवर्क सिधाएको छैन साथीहरू। अब हाम्रो चाहिँ खाना खाने बेला हुन आँटिसक्यो साथीहरू होइन साँझको। म त्यसो भन्छु त्यत्तिकै छ होमवर्क। नानीलाई चाहिँ छिटो सक न लु सानो, छिटो छिटो सक्नु आँट्यो ह्यान्डराइटिङ, ल छिटो छिटो।
के गरेको अहिले? के अरे पिठा खान्छ नि, कि नखाने पिठा? पिठा खाने कि नखाने? एक दुईवटा झारू खोल्छ अनि आएर भात खाइहाल्छ, एक दुईवटा झारू खोल्छ अनि फेरि आएर भात खाइहाल्छ भन्दै थिएँ बुवा। एउटै प्रिमियरमा चार पाँचचोटि भात खाएर कि मैले बिहानदेखि बनाएको भिडियोमा अनि खाजा खाएकोदेखि लिएर गरेको अनि जिस्काएर छैन नि मलाई त साथीहरू। मैदा त सेतो बनाना नि, के गर्नु आँटेको नानी? हँ, के चाहिँ खाने खुवाउनु गर्छ हौ? सबैजना खाइसक्यो साथीहरू। अब म चाहिँ खाना खानतिर लागेँ होइन। अब खोर्सानी चाहिँ के लिएको हौ यो?
त्यो नाङ्लो अनि त्यहाँ त्यो पोखाली भनेको।
ओइ त्यो खोर्सानी भएन, खोल्नु भयो,
खोर्सानी र नुन चाहिँ थाहा पाइयो। लसपस कस्तो हो?
भाग्यमानी भएछ।
त्यो भातलाई ढोग्नु भयो।
कसले बरु यसो पिरो छ गुन्द्रुके अचार, गुन्द्रुके झोल। मेरो छोरा कराएर हैरान साथीहरू। मैले साग चाहिँ खाइनँ ल, मैले यति नै राख्दै ल। ल त साथीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा। आजको मेरो भिडियो चाहिँ यति नै साथीहरू, बाई बाई।